दुर्गा प्रसाई जुन तर उनलाई पक्राउ गरियो अन्ततः।
आज यो मैले भोगेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस्।
तपाईँ सपोर्ट गर्ने व्यक्ति हो नि उहाँलाई, उहाँको आन्दोलनलाई सपोर्ट गर्ने।
छैन, सपोर्ट गर्ने बसेको र अहिले पनि मेरो सपोर्ट छ।
स्वागत छ राधा टिभीमा।
हजुर नमस्कार।
अब अन्ततः दुर्गा प्रसाई जुन सामाजिक अभियन्ता, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिमा बचाउ अभियानका संयोजक, उनको एउटा चर्चा पनि छ एक हिसाबले। राजादेखि विभिन्न व्यक्तिहरू, नेताहरूसँगको साँठगाँठ सबैले देखेको गर्दा उनको नाम आइरहेको छ र यो कुरा सामान्य हो, तर उनलाई पक्राउ गरियो अन्ततः। पक्राउ पनि जारी भएको 3-4 दिनपछि। त्यसले गर्दा अलिकति सामाजिक सञ्जाल तातेको छ, उनका समर्थकहरू सडकमा आउने स्थिति देखिएको छ। हिजो अस्ति काहीँ काहीँ मसाल जुलुस लागेको पनि देखिरहेको थियो। अब उनको एउटा साइबर अपराधसँग सम्बन्धितले हिसाबमा उनको घर चाहिँ को गेटबाट प्रहरी उफ्रेर गएको, भर्याङ लाएर गएर ल्याएको भन्ने देख्यौँ। अब यो त्यो एउटा प्रशासनिक कानुनी कुरा होला, धेरै कुटाउनुको छैन। हजुरलाई कस्तो लागिरहेको छ? यसले 2-3 दिनसम्म उहाँ पक्राउ पर्नु भएन, तर अहिले गर्नाले गर्दा अलिकति मान्छेमा राजनीतिक हिसाबको हो कि भन्ने पनि थियो, बहस थियो। तर उनको मुद्दा त साइबर अपराध छ, विद्युतीय ऐन कानुनको बारेमा छ। केही छ भन्नु पर्ने हजुरलाई यो विषयमा? हजुर पनि एउटा आन्दोलनको व्यक्ति,
मलाई अस्ति मैले एउटा कुरो र मेरो त अब सङ्गत पनि र धेरैपटक आन्दोलनमा सँगै पनि बसिया मान्छे होइन, सपोर्ट गर्ने बसेको र अहिले पनि मेरो सपोर्ट छ।
तपाईँ सपोर्ट गर्ने व्यक्ति हो नि उहाँलाई, उहाँको आन्दोलनलाई सपोर्ट गर्ने दुर्गा प्रसाई।
दुर्गा प्रसाईले जुन एजेन्डाहरू उठाएका छन् होइन, उनले उठाएका एजेन्डाहरूमा फरक र उनको प्रस्तुति फरक होला, तर भुइँ मान्छेको कोअपरेटिभमा मान्छेहरू डुबेको पटक पटक गरेर ऋण लिएर ऋणकै कारणले गर्दाखेरि आर्थिक अपचलनको कारणले, आर्थिक दुरावस्थाका कारणले, नियतले होइन नियतिले आम जनताहरू सुकुम्बासी हुँदै गर्दाखेरिको तिनलाई सुकुम्बासी हुनुबाट जोगाइनुपर्छ भन्ने मामलामा त्यसमा मेरो पूर्ण समर्थन छ र मेरो आफूले पनि मैले खोजेको पनि एजेन्डा त्यही हो। कुनै पनि जनताले आर्थिक कारणले गर्दाखेरि उसले केही गर्छु भनेर लिएर गएर गर्ने वातावरण राज्यको राजनैतिक, भूराजनैतिक होइन, अनि राजनैतिक, भूराजनैतिक, भौगोलिक, आर्थिक, सामाजिक अनि त्यस पछाडि गएर वातावरणीय प्रभावहरू विभिन्न किसिमहरूको रिस्कहरू मोलेर होइन, हामीले पनि खुल्ला आकाशमुनिको बारीको बाटो र खेतामा मल बिउ सबै खनाए पछाडि त्यहाँबाट उत्पादन आएर उत्पादनको मूल्य पाइसकेपछि अथवा घरमा राखेर उपभोग गरिसके पछाडि मात्रै आफ्नो हुने हो। घरमा राखे पछाडि पनि भूकम्प आएर भूकम्पले घर भत्कियो, बाढी पहिरोले घर लगिदियो भनेदेखि त्यो दिन पनि हामीले कमाएर लिएर आएर जोडेको अन्न बगाइदिन सक्छ भनेदेखि त्यस पछाडि खाएपछि मात्रै उपलब्धि हुन्छ भने त्यो उपलब्धिमा विभिन्न कारणले गर्दाखेरि अप्ठ्यारोमा परेका जनताहरूलाई त्यो राज्यको अभिभावकत्व निर्वाह गर्नुपर्छ र तिनीहरूलाई राख्नुपर्छ भनेकोमा त्यहाँ म पूर्ण रूपले सहमत भएको। सहमत हुनुको कारण कोभिड, आर्थिक मन्दी अनि यो देशमा भएको चरम भ्रष्टाचार, बेतिथि र अत्याधिक मूल्यवृद्धिका कारणले गर्दाखेरि ऋण लिएको मान्छे उठ्न नसकेको, यसका त प्रश्न कारणहरू छन् होइन। व्यापार गरेका ठाउँमा व्यापार भएन। हिजो लाख रुपियाँ व्यापार हुन्थ्यो, 50,000सम्म किस्ता तिर्न सक्छु, 50,000 भए मलाई खान पुग्छ, 50,000सम्म किस्ता तिरेर म केही सम्पत्ति जोड्छु भनेर ऋण ल्यायो नि मान्छेको कमाइ नै घटेर 40 आयो, बाँच्नै पुगेन त तिर्नै सकेन उसले। हो त्यो मान्छेलाई कसरी बचतकर्ताको संरक्षण गर्ने, कसरी ऋणीलाई मर्न नदिने, त्यो अभिभावकत्व राज्यले बिहोर्नुपर्छ भन्ने मान्यता भएको हुनाले उसले उठाएको आवाजमा मेरो समर्थन छ।
सहकारी पीडितका कुरा, मिटर ब्याजका कुरा, सारा कुरालाई उनले गरेको सहयोग गरेका कुराहरू छन्, उनले गरेको मुद्दा त सबै जायज छन् होइन।
मिटर ब्याजका कुराहरू छन्, सहकारी पीडितका कुराहरू छन्, यी कुराहरू एकदम जायज छ। र अवस्था पनि त भन्नु नि, मैले अहिले भने नि कोभिड अन्तर्राष्ट्रिय हो अनि राष्ट्रिय मामला, चरम भ्रष्टाचार, अधिक मूल्यवृद्धि र यो के आर्थिक मन्दी, राज्यको आर्थिक मन्दी अनि श्रम पलायन, यी त कसैले एकजना व्यक्तिको बसको कुरो होइन नि त। कुनै होटल थाप्ने मान्छेले मोमो बिकेन भनेर विदेश जाने मान्छेलाई रोक्न सक्ने क्षमता त होटल मोमो बेच्ने पसलेको होइन नि, हो र? होइन, त्यो किराना पसलमा चामल बेच्ने मान्छेको होइन, कस्मेटिक सामान र कपडा बेच्ने पसलेको त गल्ती होइन उपभोक्ता भाग्नुको कारण। अनि भन्सार, भ्याट यी सबै कुराहरू जोडिएर मूल्य महँगो हुनु र जनतासँग पैसा एबल टु पे तिर्न किनेर प्रयोग गर्न सक्ने क्षमता नहुनु, त्यो पसलेले सामान बेच्ने पसलेको दोष होइन नि त्यो, होइन। उसले त सामान कतिमा पर्छ त्यसमा केही मार्जिन राखेर बेच्ने हो, त्यसको कमाइले बाँच्ने हो भने यो अवस्थामा राज्यले पुऱ्याएको हुनाले उनले उठाएको सवालमा मेरो समर्थन हो।
र अहिले पनि राजनैतिक प्रतिशोधका निम्ति दुर्गा प्रसाई समातिएको भन्ने जानकारी म कहाँ आउने हो भनेदेखि म गिरफ्तार दिन तयार म पनि। तर
होइन, राजनीतिक प्रतिशोध भनिएको छैन, अहिलेको इस्यु अर्कै देखिएको छ,
अहिले के छ भने इस्यु अर्को आइपुगेको छ। उनले बोल्दै गर्दाखेरि कुनै व्यक्तिमाथि होइन लागेको लालछानामा, तर तैपनि त्यहाँ के भनिन्छ भनेदेखि उनले नाम लिएका छैनन्, तर उनले हुलिया बताएछन् भन्ने सम्ममा साङ्केतिक रूपमा हुलिया बताउँदाखेरि मलाई नै हो भनेर उनले उजुर हालेका छन्।
साङ्केतिक
त्यसले कानुनले स्पष्टीकरण लिन्छ।
अब अस्पष्ट हिसाबमा उजुर हाल्ने व्यक्तिको पनि आइरहेछ होइन।
अस्पष्ट छ भनेदेखि उनी त्यो गएर उत्तर दिने बित्तिकै त्यहाँ प्रश्न भएन भनेदेखि प्रहरीले समातेर लिएर गएर सोधपुछ गराउने काम प्रहरीको हो। न्यायिक निरूपण अदालतले गर्छ। अदालतले प्रमाण पुग्ने भयो भनेदेखि दुर्गा प्रसाई त के केपी ओलीलाई जाग्नुपर्छ भनेर कराउँदै हिँड्ने मान्छे गिरिबन्धु केसमा जाग्नुपर्छ, नामै गिरिबन्धु राखेर हिँडेको छु मैले। ओलीलाई दुर्गा प्रसाईलाई मात्रै होइन र यो देशको हालको बालवाला कार्यकारी प्रमुख हो, बालवाला होइन। हिजोको दिन बालवाला उसा मुद्दा लिएर गएर हालेको थियो नि त, त्यो बालवाला प्रधानमन्त्री हुँदै होइन, यो हाम्रो नानीबाबु दाहाललाई होइन, नानीबाबु दाहाललाई मुद्दा हालेको थियो केमा, क्यान्टोनमेन्टको मुद्दा कसले लिएर गएर अदालतमा, क्यान्टोनमेन्ट होइन यो के अरे बाल मजदुर के बाल योद्धा प्रयोग गरेको भनेर लेनिन के अरे लेनिन भन्ने एकजना भाइले होइन, हो लेनिन विष्ट भन्ने भाइले बाल जनयुद्धमा बाल श्रम सैनिक प्रयोग गरेको भनेर।
हो, विष्ट, लेनिन विष्ट, बाल जनयुद्धमा बाल सैनिक।
अनि त्यति बेला बाबुराम भट्टराईले के भन्दै थिए, बालवाला प्रधानमन्त्रीलाई मुद्दा हाल्ने यो अन्याय हो भन्दै उफ्रेर आइथिए नि। बालवाला भए के होइन, बाल छोडे के, बाल लिएर खाए के, गल्ती त गल्ती हो भन्ने पक्षमा बोल्ने मान्छे हौँ हामी। भने पछाडि हामी बोल्छौँ, त्यसमा आपत्ति छैन भनेदेखि। तर व्यक्तिगत रूपमा कसैको त्यो आएको छ भने अब उसलाई पक्राउ लिएर गइएको छ, पक्राउ पुर्जीको पनि अब सार्वजनिक रूपमा अब त्यो आउँछ होला। उनलाई पक्रिनुको कारणहरू पनि सार्वजनिक सूचना अब किनभने उनी सार्वजनिक रूपमा सडकमा आन्दोलन हुने भएको हुनाले अन्य व्यक्तिहरूको भनेदेखि सार्वजनिक सरकारले गर्दैन थियो होला होइन, उनको चाहिँ सार्वजनिक खोजेर भने पनि न्युज आउँछ।
तर अब यहाँ एउटा राजनीतिक हिसाबमा के छ भने दुर्गा प्रसाईले प्राय नेताहरूको सत्ता सुलभ गाली गरेकै हुन्, प्रमाणसहित व्यापारीहरूसँग गरेकै।
आइसके पछाडि त्यसअनुसार गर्छ हो, त्यो गर्नै पर्छ।
सुन्नुहोस्, आज पनि पक्राउ पर्दै गर्दा उनले प्रधानमन्त्री अहिलेकै बाल प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अत्यन्तै ठुलो रिस बोके, उनीसँग म लड्छु, अझै पनि लड्छु भन्दै भित्र छिरेका छन् प्रहरीको गाडीमा।
त्यो पाइयो, त्यो पाइयो, त्यो पाइयो, राजनीतिक फन्डामा पाइयो। अर्काकी छोरीलाई सिटी बजाएर उसको दाजुले आएर जिउरो फुट्ने गरी हिर्काइदिए पछाडि मलाई पञ्चायतले करेन्ट लाग्यो भनेर हिँडेर त यहाँ राजनीति गरेका छन्। गोरु जोत्दै गर्दाखेरि हलो फर्काउने बेलामा सुर्कोबाट लडेर तल्ला पुगेर खुट्टो भाँचिएर बैशाखी टेकेर हिँड्ने मान्छे म जनआन्दोलनको घाइते भनेर औषधि शुद्ध के राज्य कोषबाट पैसा शुद्ध खाइदिने मान्छे यो सब बजारमा विद्यमान छन् होइन भनेदेखि यहाँ त अब त्यस पछाडि गएर कालकोठरीमा गएर उहाँ 5जनालाई मारे मान्छे म देश र जनताका निम्ति ज्यानमारा अभियोगमा कालको के त्यो गोलघरभित्र बसिया मान्छेले देश र जनताका निम्ति 14 वर्ष जेल बसिया भनेर 3 चोटि प्रधानमन्त्री खाइसके। यहाँ एकचोटि त ढुसिया हो, 4 चोटि भन्न मिल्दैन होइन। संविधानमा त ढुसिएको पद गर्दाखेरि ढुसिया शुद्ध गर्दा 4 चोटि खाएको हो होइन, खाएर बसेर अहिले अमेरिका पुगेका छन्। त्यस्ता व्यक्तिहरू हुन्छन् भने राजनैतिक रूपमा त बल्ल पाइयो, छोडिदिनुहोस्, त्यो कुनै ठुलो पायो।
आरोप पत्र भइरहेको छ
त्यो अब कार्यकारी प्रमुख ओलीलाई गाली गरे हो नि त होइन। हामीले त्यो झापामा जन्मिया ओली 8 राईबाट जन्मिएको त्यो 73 वर्षको बुढो मान्छेलाई गाली गरे होइन नि।
पदको लागि हो यो।
हाम्रो कार्यकारी प्रमुख भइसकेर उसले गर्नुपर्ने काम नगर्दै हुनाले मैले दुःख पाएको हुनाले म जड्या हो, मेरो विचारले मानेन, उसले गरेको कामलाई स्वीकार्न सकेन, त्यसकारण मैले गाली गरे हो। त्यो पनि बाध्यता छ, पटक पटक यसरी राज्य चल्नुपर्छ, यो भएन, यो गलत हो भनेर हामीले सौहार्दपूर्ण शब्दहरू प्रयोग गर्दाखेरि पनि सुनवाई नभए पछाडि मुख छोड्नु पर्यो हो।
हो, एउटा कुरा के त यो बहस गर्नुपर्ने पनि खासै आवश्यकता होइन, तर उनले पब्लिक फिगर जनताको माझमा आइराख्ने उनका कुराहरू चाहिँ उनको साँठगाँठ धेरै भनिसके नि हामीले, राजादेखि विभिन्न पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड लगायतका नेताहरूसँग नजिक भएको नाताले।
एउटा कुरो,
अर्को कुरा, अब यो 2-3 दिनसम्म पक्राउ किन गरेन भन्ने कुरा थियो, चासो जनताले किन सकेन भन्ने कुरा थियो, कानुनभन्दा माथि को छ भन्ने एउटा कुरा अलिकति चर्चा पाएको।
अब एउटा कुरो के हुन्छ,
आज प्रहरीले ढोकाबाट उफ्रेर जानुपर्ने स्थिति आउनु हुन्थ्यो हुँदैन थियो, त्यो छ नि त कुरा।
अब एउटा कुरो व्यक्तिगत रूपमा हो भनेदेखि दुर्गा प्रसाईको आजको केसमा चाहिँ बिहान त मेरो फोन पनि उठेन, मैले एकचोटि फोन गर्न लागेको थिएँ होइन, फोन उठेको छ र घरमा भेट हुन्छ भने अबदेखि मेरो जाने भन्ने कार्यक्रम थियो, म 2 गते नै घर गएको थिएँ पक्राउ पुर्जी हुँदाखेरि।
तपाईँले दिने सुझाव केही छ?
अब यो सोह्र श्राद्ध तपाईँलाई थाहा छँदैछ। म चाहिँ अस्ति बुवाको श्राद्ध सकेर हिजो चाहिँ काठमाडौँ फर्केँ, आज तपाईँको आउँदैछु। र अब म आज यहाँ आइपुग्दाखेरि बिहान दुर्गा प्रसाईजीलाई मैले फोन गरेको थिएँ, बिहान दिउँसो घरतिर एकचोटि घरतिरै भयो भेट्न जान्छु भनेरै गरे हो। आज चाहिँ फोन उठेन उनको, मेरो फोन नउठे पछाडि अस्ति मैले पक्राउ पुर्जी जारी भए पछाडि फोन गरेको थिएँ, त्यतिखेर पनि पत्रकार सम्मेलन गर्दै हुनुहुँदो रहेछ राति, मैले त्यो गाउँबाटै फोन गरेँ हो, त्यतिखेर मेरो फोन उठेको थिएन र मैले आज काठमाडौँ आइसकेपछि बिहान फोन गरेको थिएँ र फोन उठेन। यद्यपि मलाई त्यो के छ भनेदेखि चाहिँ उनले आफूले बोल्दाखेरि टङ स्लिप भनेर यिनीहरूले दुनियाँ भन्न हुन्छ, उनको पनि त बोल्दै लिएर जाँदाखेरि धेरै बोल्ने मान्छेको टङ स्लिप हुनसक्छ, बोलेको शब्दको अर्थ घुम्न सक्छ होइन, आशय फरक हुनसक्छ, ट्वाक्कै मिल्न सक्छ मान्छेसँग। भने पछाडि फिल्म जब बनाउँदाखेरि, फिल्म बनाउँदाखेरि कथा कहानी लेख्ने मान्छेले त यसका पात्रहरू सबै काल्पनिक हुन्, कसैको जीवनसँग हुबहु मिल्न गएमा परिकल्पना त समाजको गरे हुन्छ, मिल्न गएमा त्यसलाई संयोग मात्र मानिनेछ भनेर पहिल्यै आम माफी मागेर अनि सुरु गरिएको हुन्छ प्रस्ताव। सत्य घटनामा आधारित हुन्छ फिल्म, तर लेख्दा कसैको जीवनसँग हुबहु मिल्न गएमा यो संयोग मात्र हुनेछ भनिन्छ भने त्यो शब्द उनलाई प्रयोग गर्नलाई छुट थियो। र उनले अर्को एउटा प्रश्न मैले सामाजिक सञ्जालबाटै मसँग कुराकानी भएको छैन यो बिचमा, उनले भन्दाखेरि त्यहाँ व्यक्तिको नाम तोकेर बनिएको छैन, हुलिया बताए जस्तो देखिन्छ। त्यो एउटा भिडियो क्लिप्स पनि सामाजिक सञ्जालमा थाहा छ। त्यो भएको हुनाले उनलाई अदालतबाट गइसके पछाडि चाहिँ प्रक्रिया जम्मै नपुग्न नि सक्छ र कसैले माथि म माथि भयो भनेर प्रहरी बठा जान्छ भने प्रहरी बठा गएको मान्छेले मलाई अन्याय भयो भनेर गइसके पछाडि त्यसको बारेमा दुई पक्षलाई भेटाउनु काम र मिलापत्र गराउने काम प्रहरीको हो। प्रहरीले भेटाइदिनु पर्ने र त्यो उजुर परिसके पछाडि पक्राउ गर्नुपर्ने दायित्व प्रहरीको हो। प्रहरीले त्यो आफूबाट निर्गोल हुँदैन भने अदालतमा लिएर गएर छिनोफानोको लागि न्यायिक निरूपणको लागि पठाइदिनै पर्ने हो। त्यो जो कोहीलाई पनि हुनैपर्छ, दुर्गा प्रसाई मात्रै भन्न पाइँदैन।
ठिकै छ। अब यो क्रियान्वयन जाँदै जाँदा हामीलाई केही छैन, उहाँको अब हेर्दै जाउँ केही छैन। अब यस्तै दुर्गावस्था व्यक्तिहरू जुन अभियानमा लागेका छन्, तपाईँहरू लाग्नु भएको छ, प्रतिक्रिया स्वरूप आएका बालेन, रवि, हर्क, गोपीहरू छन्। यो हिसाबमा बालेन शाहसँग प्रायः सरकारको टक्राव परिरहेको छ। अहिले न्यु रोडको काम धमाधम भइरहेको भन्ने बुझिन्छ। बालेन शाह आफ्नो कुरा छोडेका छैनन्, आफ्नो सुरु छोड्दैन, यतापट्टि टक्राव परिरहेको छ। उनीहरूको लडाइँ खेलेको रङ त हामीले हेर्नु परेको छ नि त। यो बालेन अनि यो सरकारसँगको लडाइँ के हो यो?
यो त प्रतिशोध हो, राजनैतिक रूपमा प्रतिशोध हो। राजनैतिक रूपमा नयाँ शक्तिहरूको उदय नहोस् भनेर त्यो चाहिँ आफूदेखि बेर सत्तामा बसेको मान्छेको तानाशाही मनोवृत्ति हो। केपी ओलीको तानाशाही मनोवृत्ति हो। केपी ओली अब सर्वैसर्व ममै भन्ने भएको छ, तर लज्जास्पद ओह्रालो दिन सुरु भयो भन्ने कुरा केपी ओलीले मनन गरे हुन्छ। बालेनसँग कराउँदै जाँदाखेरि युवाहरूबाट गनाउँदै जान्छ, किनभने युवालाई मन परेको व्यक्ति त्यसका विरुद्ध बोल्दै जाँदाखेरि बुढा भनेर हजुरबा भन्ने मान्छेहरूले मुख छाड्न थाल्छन् होइन। एक दोस्रो, सत्तामा बसेको मान्छे त्यत्तिकै पनि मान्छेलाई आफ्ना निजी समस्याको कारणले पनि सत्तामा बसेको अभिभावकका निम्ति विद्रोह गर्न पाउने जनताको अधिकार रहन्छ। अभिभावक हो नि त, हुर्क्याउने अभिभावकलाई हो नि, अंश मुद्दा हाल्नु पऱ्यो भने त बाउलाई हाल्ने हो नि त, बाउसँग हाल्ने हो नि अंश मुद्दा, अर्कोसँग गएर त हालिँदैन। जन्म दिने हुर्काउने त सबै बाउ हो, बाउबाटैमा गएर अंश मुद्दा हाल्न पर्ने हुन्छ, किनभने अभिभावक भनेको अभिभावक त त्यहाँनिरबाट हुन्छ। त्यसकारण जनताले भन्ने नि गिरिबन्धु ओलीलाई नै हो होइन। र अहिले उनको भाउ कति घटिसक्यो भन्ने कुरो त हिजो आज अब 1-2 घन्टा पछाडि कतिखेर छ भेटघाट मोदीसँग। यो देशमा सबैले नरुचाउने मन्त्री आर्जुको लाई भने पछाडि मात्रै भेट्न पाउने अवस्थामा पुग्नु ओली भने पछाडि त्योभन्दा अमेरिकामा गएर अमेरिकामै भेट्नलाई पनि त्यो पनि आरजुले मिलाइदिनु पर्ने अवस्था आइसके पछाडि ओलीका दिन कति तल झरेछन् भन्ने कुरो यति यो देशको त राजनेता ऊ बराबर कोही छैन भन्ने थियो होइन।
त्यो पनि अमेरिकामा पुगेर।
तिनवटा नेतामा त उत्कृष्ट त्यही हो भन्ने थियो, 72मा त बाबा भनेर उनीहरूले ओलीलाई नेता मात्रै नभनेर बा भन्ने सिनेरोमा पुगेका मान्छे छ्या भन्ने अवस्थामा आइपुग्यो। त्यो त मूल्याङ्कन स्वयं मूल्याङ्कन गर्नुपर्ने हो नि त। आज शेरचन्द्र ओलीले अबको निर्वाचनमा हामी भाग लिने छैनौँ र अबको अधिवेशनमा हामी पार्टीमा पनि निर्वाचन प्रक्रियामा भाग लिने छैनौँ भनेर यिनीहरूले जसरी खेलकुदको खेलाडीहरूले 32 वर्ष 35 वर्षमा फुटबलका खेलाडीहरूले 37 38 40 वर्षमा क्रिकेटका खेलाडीहरूले अब आइन्दा म कुनै पनि गेम खेल्दिनँ भने पछाडि सन्यास लिया भन्छन् नि, त्यो शब्दमा त मान्छेहरू भाव विह्वल हुन्छ भने यिनीहरूले त्यो सन्यास लिने हो भनेदेखि भोलि यिनीहरू बाँचिरहे र देशमा केही सङ्कट आयो भनेदेखि उनीहरूको नामबाट फेरि पुनः राज्यलाई प्रधानमन्त्री बनाउने रोक्या त छैन संविधानले। प्रधानमन्त्रीको उम्मेदवारको रूपमा खडा गरेर भने पनि त्यो पपुलारिटी र त्यो इज्जत राखिदियो भएदेखि त्यो कारणले भोट आउँथ्यो नि। अब त यिनीहरूको नामबाट चुनावमा भोट आउने हो र यिनीहरूले भोट लाउने फुर्सद पाउँदैनन् त, होइन? नाङ्गे झार बनाए त भोट पनि बाँकी राख्दैनन् त जनताले। आजको दिन ओलीले एउटा महानगरको पालिकाको मान्छेले उसले यो महानगरमा जति विकास गरे पनि त्यसलाई त हामी अब त्यो सेट थ्योरीमा हाम्रो इन्टरसेसन भन्छौँ हामी, ओभरल्याप हुने ठाउँ भन्छौँ हामी, होइन? युनियन भन्छौँ हामी, दुईटामा भएको युनियनमा सबै भयो, होइन? क्याब निकालेर दुईटैका साझा शब्दहरू भनेर लिन्छौँ हामीले। त्यो लिँदाखेरि त बालेनले गरेको विकास र केन्द्रीय सरकारको विकास, काठमाडौँमा भएको विकास केन्द्रीय सरकारको पनि अपनत्व हो र बालेनको पनि अपनत्व हो नि। उसको पालामा बनेको भनेर त्यो भित्र क्षेत्रभित्र पनि आउनाले उसको पालामा बन्यो भन्ने हुन्छ। तर हाम्रो राजधानी यति सुन्दर छ भनेर त प्रधानमन्त्रीले आफूले पनि भन्न पाउँछ। उनीहरूको त दुईटाको त अपनत्व त दुइटैले पाउने हो नि, त्यहाँ बोधराजको नाम आउने होइन नि। सरकारमा केन्द्रीय सरकारको नाम आउँछ भनेदेखि गिरिबन्धु ओलीकै आउँथ्यो होला ऊ सत्तामा हुँदा, होइन? व्हाइट बडी देउबा भयो उसकै नाम आउँथ्यो होला, होइन? नानीबाबु दालले चलाएको भए नानीबाबु दालकै नाम आउँथ्यो होला। तर काम र सुख त जनताले पाउँथ्यो नि। जसले नि त केवल बालेन र सरकारले हो, अरूले त होइन। उनीहरूले जस पाउँथे भने जनताले सुख पाउँथे भने अहिले यिनीहरूले द्वन्द्व गरेर जनताले दुःख पाउने, यिनीहरूले ठुलो मान्छे हुनुपर्ने। अनि त्यही भएर यी गनाएका हुन् र गनाउनुको कारण र यो छ्याछ्या हुनुलाई अब वैशाखसम्म राख्ने हो भने हिउँद लाए पछाडि पानी पर्नु छोडे पछाडि, होइन, पानी सुके पछाडि त्यो बागमती त्यो रुद्रमती, होइन, कसरी गनाउँछ चैत वैशाखमा हेर्नु होला। बाटा हिँड्दाखेरि बस चढेर हिँड्दा नि पुलमाथि आइपुग्दाखेरि हामी बागमती माथि आइपुग्यौँ भन्ने कुरो ढुक्क हुन्छ मान्छेलाई, त्यसरी नाकैले थाहा पाउँछ। अब यी नेताहरूलाई नाकैले थाहा पाउँछन् जनताले। त्यही भएर कहाँ कहाँबाट जुत्ता हानेर भन्ने हल्ला आउँछ, कहाँ त छोडेर जा बाहिर निस्की आउट भनेर चिच्याउँदै गरे नारा लाया ठाउँ देख्न पाइन्छ यिनीहरूको गाठा। बो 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 नबोल धेर नबोल जा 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 भनेर जनताले तिरस्कार गरेका घटनाहरू देख्न पाइन्छ। कारण यिनीहरू गनाउँदै जानु हो, यिनीहरूले आफ्नो महत्त्व के हो भन्ने कुरो नबुझेका हुन्। आजको दिन ओलीले अब म चुनाव पनि लड्दैन, मेरो अन्तिम प्रधानमन्त्री यही हो, म अब न संसदीय फाँटमा लड्छु न पार्टीको आन्तरिक राजनीतिमा लड्छु, म दुइटैबाट अहिले भएको बाँकी रह आफूले पाइरहेको अहिले कसैले हराउन नसक्ने अवस्थामा, अहिले उनीहरूको प्रधानमन्त्रीको विकल्प नभएको बेला त्यो बेला पनि छोडेर बसे, होइन भन्थे, अभिभावक रूपमा मान्थे मान्छेले, मलाई पनि दुई चारजना बढी हुन्थे। अब त बल्ल मर गाँडै बन्थ्यो नि भन्नुपर्ने अवस्था आयो त। शेरचन्द ओली मर्यादिन त होइन, 70% जनताले त आज गाँडो फर्क्यो पन्च्यो भन्छ नि त। लेख्छ चाहिँ के फेसबुकमा, हार्दिक श्रद्धाञ्जली पूर्व मन्त्री प्रधानमन्त्रीज्यू भनेर लेख्छ। तर लेख्दाखेरि भन्दै गरे चाहिँ के हुन्छ थाहा छ, एउटा घाँडो पन्च्यो बल्ल यो पृथ्वीको भार मुक्त भयो, देशले शान्ति पायो, एउटा सन्देश भने पनि लेखिदिउँ भनेर घ्याप लेख्ने बेला चाहिँ आरआइपी रिप लेख्छ, एउटालाई हाल्ने रिप यसलाई भनेर भन्छ होइन, रेस्ट इन प्याराडाइज भन्छ। मैले चाहिँ आरए रिप नलेख्ने रिम लेख्नु भनेर भनेको छु। यिनीहरू मर्यादैन, रिम लेख्नुहोस्, रिप नलेख्नुहोस् भन्ने छ मैले।
होइन, अब यतापट्टि हेर्दा नि यो भन्छु, जस्तै यस्ता प्रकरण आइरहेको छन्, बालेनसँगको टकराव छँदैछ, रबि लामिछानेसँगको यो समितिसँगको टकराव के देखियो, अहिले एपी1 टिभीसँग जोडियो जीबी राईको भन्ने कन्डिसन आइरहेको छ, यहाँ त कसरी बुझ्ने कुरा
जीबी राई त सबै ठाउँ पुगेको हो, ऊ पैसा कमाउन निम्ति पोर्टफोलियो अपनाउने मान्छे हो, ठगेर आउने मान्छे रहेछ भन्ने कुरो थाहा छ, किनभने उसको अर्बदेखि लिएर गए पछाडि होइन त्यो छ।
रहेछ, त्यो पनि देखियो।
र ऊ को मान्छेलाई प्रयोग गर्दाखेरि कमाइ हुन्छ भन्ने प्रयोग गर्न जान्ने मान्छे नै रहेछ होइन। त्यसमै अब शिकार भएको भने पनि लोभले फस्या भने पनि रबि लामिछाने लोभले फस्या पनि हुनु हो, र रविले के त्यो जीबीले रवि जस्तोलाई उसको क्रेडिटलाई क्यास गराएको पनि हो। जीबीले रविको क्यास गराएको नि हो, रविले जीबीसँग लोभमा फसेको पनि हो। यसमा त दुई मत छैन। भएको कमाउने रहर थियो, गएको हो, 5 लाख तल 15% सेयर, त्यसलाई लोभ भनिँदैन होइन। न्युज 24मा उसको राम्रै थियो, थिएन र? ग्यालेक्सी टेलिभिजन खोल्न गएकै हो। अनि तत्कालीन अवस्थामा त्यो 25 करोडको सम्पत्ति हो, त्यहाँ 85 करोड रुपियाँ पैसामा त्यो तलब र भत्ता 2 वर्षमा त्यो नसदिने पैसा हो त्यो होइन।
भनेदेखि त्यहाँ हिनामिना त भएकै छ, चाहे जीबीले गरून् चाहे रविले गरून्, त्यो पैसा सहकारीको भन्ने कुरा प्रमाणित भइसक्यो होइन। तर त्यहाँ नियतवश सहकारीको पैसा नतिर्ने गरी त्यो पैसा रोटेसनमा चलिरहेछ, यति पैसा चलाएर कमाइरहनुपर्छ भनेर कमाउनका निम्ति विद्यमान कानुनको भन्दा बरखिलाफ गएर सहकारी सञ्चालन भएको रहेछ भन्ने कुराको प्रमाणित भयो होइन। नाम लेखेर ऋणीको बाउको नाम पनि नलेखिकन ऋणीको ठाडो नामबाट होइन कुल्लीमा हाजिर हुन गएको मान्छेलाई त्यो पनि तिन पुस्ते राख्ने चलन छ। त्यतिकै त्यो एक दिनै हाजिर हुन बसेका मान्छेलाई नाम भनेर सोधे जस्तै मात्रै भयो।
अब यहाँ
उपस्थितिमा नाम लेखे जसरी ऋण प्रवाह गरेको छ,
होइन, अब सूर्य थापाले त भने नि त उनको चाहिँ तलब खानु नै गैर कानुनी हो भने, तर तलब उनले त्यसो भने होइन।
त्यो त हुँदैन। त्यो सूर्य थापाले भने त्यो गलत छ। तलब त किनभने जहाँसुकैबाट आओस् तलब खाने गरी गएको मान्छे सेयरमा उसलाई नाम मात्रको सेयर दिएको छ। नेपालको कानुन गलत हो त, कानुनले गर्दाखेरि उसले फटाइ गरे हो। त्यो कानुन त फटाइ हो, तर कानुनमा उसले पाउने चिजको कसरी पाउने भन्ने आधारै छैन। आधार नभए पछाडि कानुन ऐन अन्तर्गत नछोइकन कार्यालयले त्यो सिफारिस गर्न मिल्दैन। कार्यालयको कर्मचारीले त ऐनमा टेकेर मात्रै काम गर्नुपर्छ होइन। ऊ त सर्वाधिकार हुँदैन, ऐनको आधारमा बसेर ऐनभित्र बसेर काम गर्ने हो कर्मचारीले, अनि ऐनको प्रमाण पुर्याउनु पर्ने हो, प्रुफ पुऱ्याएर गरे हो काम। तर त्यो गैर कानुनी काम त गैर कानुनी त हो त नि। उसले 1 करोड 80 लाख रुपियाँ पैसा पाइसके पछाडि त्यसको 1 करोड 80 लाखको कमाइ त्यसलाई के भनिन्छ, एबनर्मल इन्कम भयो उसको, त्यो गुडविलको रूपमा उसले पाएको स्विट सेट भन्यो। त्यो पाउँदाखेरि त्यो सेयरको उसको आम्दानी बाँधेर उसले ट्याक्स तिरेको थियो भने कानुनै छैन यहाँ, तिरेको थियो भने मात्रै उसको स्विट सेयर हुन्छ, नत्र त त्यो नक्कली सेयर त हो नि, त्यो त नक्कली हो। अदालतमा गरे भौजर नक्कली, प्रस्तुति नक्कली, पैसा नक्कली, तर उसले टेलिभिजनमा होइन कार्यक्रम भनेर नाक भाँचिदिन्छु भनेर नेताहरूलाई भनेर खाएको 5 लाख हो त्यो। त्यो त उसले काम गरेर खाएको हो नि त, कार्यक्रम बेचेर खाएको हो नि त। त्यो खाएकोलाई चाहिँ गैर कानुनी, यिनका पैसा गैर कानुनी भयो, उसले आफ्नो प्रस्तुति बेचे गैर कानुनी हुन्छ रविले गैर कानुनी त जीवीले गरेर लिएर आएको
तर अब यहाँ अहिले एउटा बाह्र खरीमा आएको एउटा समाचार अनुसार रवि र छवि भनेको जुन डिआइजी त्यति बेलाको होइन, पूर्व डिआइजी छविलालमाथि अनुसन्धान गर्न प्रहरीलाई गृहको पत्र भनिएको छ।
हो।
हाई अलर्टमा रहन आइजिपीको निर्देश भनेको छ, जबकि रबि लामिछाने समर्थकहरू उत्रिन्छन् सडकमा भनेर, मैदानमा भनेर चाहिँ जिल्लामा हाई अलर्ट बस्न भनेर चाहिँ यहाँ बाह्रखरीमा समाचार आइरहेको छ अहिले। यो कस्तो किसिमको समाचार हो?
त्यो सबै हो रवि लामिछाने।
यो हुन सक्छ सक्दैन? यो पूर्व डिआइजी छविलाल जोशीलाई समेत पक्राउ गर्न प्रहरीले आन्तरिक तयारी थालेको छ लामिछाने र पूर्व डिआइजी भन्ने कुरा यहाँ बाह्रखरीले लेखिरहेको छ। हेर्नुहोस् है, अब यो कतिसम्म सत्य हो? अब यसलाई पाइएन, तर अहिले भर्खर एक मिनट अगाडिको समाचार हो।
अब समाचार त जम्मै सत्य भन्न पाइन्न, यिनीहरू उतिखेरै गर्छन् भन्ने नि छैन। तपाईँले देखिहाल्नु ज्वलन्त उदाहरण, 2 गते पक्राउ पुर्जी भएको रे होइन, 4 दिनसम्म कतिको जनताबाट प्रतिक्रिया के आउँछ, न जनता भर्रै सडकमा आउने हुन् कि भन्ने कुराहरू त्यो भइसके पछाडि अब पक्रिँदा अप्ठ्यारो पर्दैन भनेर 4 दिन कुरेर गएर दुर्गा प्रसाईलाई समातिराखेको छ प्रहरी होइन।
त्यो पनि हो।
कानुन त यत्रो ढिला गर्नु हुँदैन होइन। त्यो जुन बहिनीले त्यो ऊ दिएको छ, उजुरी दिएछ, उजुरी दिने बित्तिकै समाउनु पर्ने हो। पक्राउ पुर्जी जारी भनेर पहिला हामीले थाहा पाउनु पाउने होइन। पक्राउ पुर्जी त जारी भए पछाडि बोकेर गएर कहीँ कतैबाट उसले थाहा पाए भन्ने कुरो, नत्र पक्राउ पुर्जी त लिएर गएर समातेर ल्याउनु पर्ने थियो दुर्गा प्रसाईलाई होइन। भनेदेखि यिनीहरूले प्रहरीले पनि त्यो प्रतिक्रिया कुरेको हो भने पछाडि उता रबि लामिछाने त त्यो 12 लाख भोटरको नेता हो होइन। अहिले त्यस पछाडि उसले कति मान्छेहरूलाई अगाडि बढायो कति घटायो त्यो उसको कुरो रह्यो होइन। भनेदेखि त्यत्रो भोटर्सहरूको समर्थनमा आएको भोट हो त्यो होइन। त्यो भएको हुनाले त्यसबाट आन्दोलन हुनसक्छ, त्यो स्वाभाविक कुरो हो।
तर सहकारी पीडितले न्याय पाउनु पऱ्यो क्या, जतिसुकै जे जे भने पनि, रवि जीवी छवि जो जो समातिए पनि।
पाउँदैन, त्यो चाहिँ पाउँदैन। यी रवि सबि जम्मैले कसले कसको नाम चल्छ गर्छ, यिनले पैसा खाएको खाइ गरे। यो सरकारले, यो पद्धतिले, यो कानुनले जसले ठगेर लिएर गएको छ सहकारीको ऐन र कानुन अन्तर्गतबाट सहकारीका बचतकर्ताहरूले 1 रुपियाँ पैसा पनि पाउँदैन। कानुनमै फिर्ता दिनुपर्छ भन्ने कुराको उल्लेखै गरे छैन यिनीहरूले। त्यो ओपराङ्गी कानुन अर्काले बनाइदिएर लेखेको छ। इमान्दारपूर्वक चलेदेखि मात्रै काम लाग्ने गरी बनाएको छ सहकारीमा। यिनले पहिल्यै भन्नु पर्दैन 25 लाखभन्दा बढी पैसा जम्मा गरेको मान्छेको सहकारीमा जम्मा गरेको पैसा सहकारीले फिर्ता दिएन भने पनि त्यसको मुद्दा कहीँ पनि लाग्दैन, सहकारीले खाइदिन पाउँछ भने भए गरिबका छोराले दुःख गरेर खाली खेत बेच्या पैसा 25 लाखभन्दा बढी भेटायो भनेदेखि त उनीहरूले फिर्ता नदिए पनि हुन्छ रे भन्ने थाहा पाएको भए ऐन बनाउँदा दिन जनतालाई जानकारी हुने गरी भनिदिया भएदेखि कुनै जनताले लिएर गएर करोड करोड 2 करोड 5 करोड 10 11 करोडसम्म जम्मा गरेका मान्छे छन्। त्यो पनि जग्गा बेचेको, मुआब्जा बुझेको अनि उपदान लिएका पैसाहरू शुद्ध लिएर गएर जोडेर ब्याज अलिकति बढी आउँछ, त्यही पैसाले आनन्दले खान्छु भनेर। एक दोस्रो तपाईँको पैसा लिएर आउनुहोस्, ब्याज पनि बढी खानुहोस्, महिनै पछि घरमा ल्याइदिन्छु, तपाईँलाई सम्पत्तिको स्रोत पनि खोज्दैन, ट्याक्समा पनि तपाईँ जोगिनुहुन्छ बा भनेर लल्याइ फकाइ लिएर आएर अनि खाइदिए होइन। त्यत्रो त्यो जनता त्यति ठुलो अमाउन्ट पर्दैन थियो। र सामान्य जीवन नउत्रिने पैसा, जीवनै परिवर्तन हुने गरी त्यो पैसा ठगी गर्न नपर्ने पैसा भएको भए पैसाले जीवन चाहिँ ठगीको जेल बसेर बाहिर निस्किँदाखेरि जीवनले कायापलट खाने भएको हुनाले त्यसरी ठगिया हुन्। त्यो केदारको भन्नुहोस् होइन, केदारकै भन्नुहोस्, अहिले त्यो के जीवी राईजीवीकै कुरा गर्नुहोस् होइन, रामे थापाकै के गौतमकै कुरा गर्नुहोस्, सिबी लामाकै कुरा गर्नुहोस्, यी ग्रास रुटबाट आएका मान्छेहरू हुन्। हेर्नुहोस् है, ग्रास रुटबाट आएका यिनीहरू अरबपतिको रेन्जमा पुगे। त्यो अरबपतिबाट त्यो संस्थाबाट संस्था डुब्ने कन्डिसनमा पुगिसके पछाडि थाहा यथार्थमा थाहा हुन्छ नि त संस्थाहरू अब कति घाइते छ भन्ने कुरा त होइन, कहाँ कहाँ खोकी लाग्ने, छाती कहाँ दुख्छ, छाती दुख्छ कि किडनी दुख्छ, पेट दुख्छ कि टाउको दुख्छ भन्ने कुरा त मान्छेलाई थाहा हुन्छ नि। त्यो भए पछाडि सुरक्षित अवतरणका निम्ति यिनीहरूले आफ्नो पैसाहरू साइड लगाएका हुन्। ती मान्छेहरूले ठग्ने उद्देश्य हो। त्यसकारण तपाईँलाई प्रष्ट रूपमा छ, छवि त्यो राईजीवीले चलाएका सहकारीहरूमा स्पष्ट रूपमा त्यो पैसा खाने ठग्ने उद्देश्यले मान्छेको उपस्थितिमा आफैले लेखेका नामलाई, आफैले लेखेका नाम त्यसकै आधारमा ऋण बाँडेको छ। आफू लेखा नाम उपस्थितिमा नाम लेख्नुहोस् भनेपछि नाम लेख्दै सही गर्दै गरेका ठाउँमा आफ्नै नाम सही लेखेको छ कि छैन के थाहा मान्छेलाई होइन। या त छविलाल हो कि घनश्याम हो, प्रचण्ड भनेर लेख्ने चलन छ, कसरी चिन्ने होइन, फरक छ नि त नाम होइन। अब आजकै केसमा नाम अर्कै थियो, मान्छेले चिन्ने नाम, नागरिकतामा अर्कै रहेछ, दुर्गा प्रसाईवाला उजुर गर्ने मान्छे होइन, टिका कि सिका भनेर के आउँछ अरे नाम होइन। भनेदेखि अब यस्ता त्यस्ता नामहरूबाट ऋण लगानी गर्नु भनेको न नागरिकता लिएको छ, न सदस्यता बनाएको छ, न ऋण दिनेको खातामा पैसा हालिदिएको छ, सिधै खाता भएको पैसा झिकिया छ चाहिँ काटेर गाउँल्या छोरा छ पैसा बटुलेर पसल पसलमा गएर पैसा जम्मा गरेको छ, बिटो बनाउने बित्तिकै लिएर आएर हालेको छ। ऋणीको भन्दाखेरि रबि लामिछाने, अब कुन चाहिँ रबि लामिछाने हो? नाम मिलो भन्दैमा त्यो मात्रै होइन, रबि लामिछाने यहाँ झ्यापझ्याप्ती छन् त्यसा, लामिछाने छोरा नाम रवि राख्ने बित्तिकै मिलिहाल्छ नाम, त्यस्ता नामका भर ऋण हालेको छ। अब उही हो भन्नलाई चाहिँ एमडी पनि त्यो मिडियामा नि उही, उतापट्टि जीबीको साथी पनि उही भएको हुनाले हामीले ठाडै भन्ने रविलाई भन्ने हो, त्यो खाने नियतले गरे हो। र रबि लामिछानेले बोल्न मिल्दैन कानुन हो त, नेताको रूपमा बोल्न मिल्दैन, तर हामी विश्वस्त के छौँ भनेदेखि जीबी र रविलाई त्यो पैसा यसरी आउँदैछ भन्ने कुरा चाहिँ दुवैलाई थाहा छ, दुवैलाई कण्ठ थियो, थाहा हुँदैन। साथीभाइहरूसँग हिँड्या मान्छेलाई त तपाईँको भिडियो र टेलिभिजन बनाउँदै लिएर जाने मान्छेलाई त कहाँनिर कुन चाहिँले अन्तर्वार्ता दिन्छ भन्ने थाहा हुन्छ। काम गरेर बसेको उसको संस्था, उसको नाफाको हिस्सेदार सञ्चालक ऊ दुईजनालाई कसरी त्यो टेलिभिजन सञ्चालन गर्नुपर्छ र टेलिभिजनलाई माथि लिएर जानुपर्छ भन्ने सुरुको सोच त त्यही हो नि त रविको वर्षौँसम्म। रासोपा खोले पछाडि पो उसले पार्टी खोलिसकेपछि पो उसलाई नेता बन्ने रहर हो त, जिते पछाडि पो प्रधानमन्त्री बन्ने रहर हो त, होइन भनेदेखि त ग्यालेक्सी टेलिभिजन खोलेका दिन त ग्यालेक्सी टेलिभिजनलाई देशको उत्कृष्ट टेलिभिजन बनाउने उद्देश्य हो नि त उसको। त्यो दिन दुईजना मिलेर छलफल नगरिकन काम गरेका छन्, लगानीकर्तालाई र त्यो सञ्चालक बिचमा छलफल हुँदैन, छल पनि भइछ, छल्ने र फल्ने, छल गर्ने र फल खाने काम पनि भइछ, तर कानुन रूपमा ल्याप्चेन छैन, स्याप्चेन छैन। रवि निर्दोष छ, निर्दोष छ। दाम कमाउनु गएको लोभी थियो, लोभीले खायो भन्ने कुरामा हामीलाई विश्वस्त हुन्छौँ हामी, आधार त हो। त्यसकारण भगवान् भनेर हामी मान्दैन, प्रमाण पुगेको छैन। गगन थापाले भने जस्ता कुरा पनि हामी पत्याउँदैनौँ। र छवि र जीबी र रविले त्यो पैसा आउँदै गरेका दिनको जानकारी छैन भनेर रविले भन्न पाउने हो।
किनभनेदेखि लेख्या छैन, सही छैन, केही छैन, रविले भन्न पायो, तर हामीले नपत्याउन पायो। हामीले पत्याउनु पर्छ भन्ने छ। सहकारीबाट पैसा लिएर आउँदाखेरि उनीहरूले मिलेर लिएर आयो कि बाँडेर खायो कि भन्ने कुरो हामीले पत्याउने र नपत्याउने भन्ने कुराको हामी गुमराहमा बसेका पर्दा पछाडिका मान्छे होइन। हामीले कुन कतिसम्म पत्याउने कति गर्ने, हाम्रो दिमागले जति भ्याउँछ त्यति हो, हामी पत्याउँदैनौँ। हिजो मिलेर पैसा लिएर आउने बेला मिलेर खर्च गरेका छन् भन्ने कुरा कसैले भनौँ गरे होला भन्न सक्छौँ हामी प्रष्ट रूपमा। सक्दैन, तपाईँ सक्नुहुन्छ सक्नुहुन्न।
नेतृत्व तहले यो अब सरकार हेर्नुहोस् न, काङ्ग्रेसमा मिलेर अब सारा समस्या समाधान हल गर्ने हिसाबमा गएको छ, तर केही देखिँदैन नि त, किन गर्न सक्दैन यस्तो?
कहाँबाट हल गर्नु? यिनीहरूको उद्देश्य एउटै यो ढकनछाप सरकार हो। यसले भ्रष्टाचारलाई संरक्षण गरेर तिनीहरूलाई तुरुन्तै जेल जान नदिनका लागि मात्रै, छेकथुनका लागि मात्रै बसिया सरकार हो यो। यो गर्नु गएको सरकारै होइन यो थापाकाजी सरकार। थापाकाजीलाई अनुकूल बनाउनका निम्ति मात्रै बनेको गठबन्धन हो यो। र यसमा एउटै एकमुखी सहमति हो। शेरबहादुर देउवाले भनेको गएर अराएको, ए केटा त प्रधानमन्त्री खा, भाउजूलाई जसरी नि जोगा, हस् दाइ भनेर उसले माने। यति हो यो एकमुखी सहमति, यति हो, अरू काहीँ केही पनि होइन।
अरू के?
त्यसमा भ्रष्टाचार गर्नेमा जोगिनुपर्छ, नत्र भ्रष्टाचारीलाई कारबाही गरेर हामी सुध्रियौँ भनेर आएको मान्छेले टेरामा के त्यो स्काउट खड्कालाई ऊर्जा मन्त्रालयमा लिएर गएर 8.5 आठ आनेलाई, 8 आने पौडेललाई केमा त्यो उसमा लिएर गएर, अर्थमा लिएर गएर, अनि त्यसपछि गएर त्यो बालमन्त्री सिंह श्रेष्ठलाई उप प्रधानमन्त्री बनाएर स्वयं गिरिबन्धु ओलीले प्रधानमन्त्री खाएको र शरणार्थी राणालाई परराष्ट्र मन्त्री बनाएको ठाउँदेखि यो सरकारले भ्रष्टाचारलाई कारवाही गर्छ। मैले त सडकमा उत्रेका केटाहरूलाई पनि यो सरकारलाई भ्रष्टाचारलाई कारवाही गर भनेर आन्दोलन नगर है भनेको छु। त्यो यो सरकारलाई भ्रष्टाचारलाई कारवाही गर भनेर आन्दोलन गर्नु र त खुरुक्क गएर झुन्डेर मर भन्नु एउटै हो। कसैलाई झुन्डेर मर भन्न मिल्दैन, नभन है केटा हो भने।